सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
जुन एउटा संस्थाले, जुन तपाईँहरूले अहिले परिकल्पना गर्नुहुन्छ, सम्झिनुहुन्छ, मैले भन्दा कि उनीहरूले चाहिँ हाम्रो अस्तित्वलाई, हाम्रो प्लेस बेस्ड अस्तित्वलाई, हाम्रो जुन मैले भनेको ल्यान्ड बेस्ड होइन, जस्तो खम्बुङ लुम्बुङ बेस्ड हाम्रो आइडेन्टिटी, हाम्रो मुन्धुम आइडेन्टिटी, हाम्रो हिस्टोरिकल प्र्याक्टिसको आइडेन्टिटीहरूलाई चाहिँ नष्ट गर्नु दिनु हुँदैन। हामी एक भएर अगाडि बढ्नुपर्छ, जसरी पनि हामीले यो गर्नुपर्छ। जातिको नाममा लिम्बू होइन, पुर्खाको उसमा लिम्बू, सबै उसमा लिम्बू। तपाईँ धेरै पिएचडी गर्नेहरूको पनि त्यही छ, म विज्ञ हुँ भन्नेहरूको पनि त्यही छ क्या। जति याथाङहरूले, थिबोङ याक्थुङहरूले र याक्थुङ सोहाङहरूले गर्नुभएको छ सन्ततिको लागि भनेर, त्यो भनेको हामी हौँ। र यस उहाँले जसरी प्रोटेक्ट गरेर राख्नुभयो, हामीले त्यही प्रोटेक्ट गरेर, कम्ब्याट गरेर, फाइट गरेर आफ्नो अस्तित्वको लागि, हाम्रो भविष्यको, हाम्रो सन्ततिको लागि त्यो पुर्याउनुपर्छ।
अब मेरो भाइ र मेरो हाइट पनि मिल्दैन, अनुहार पनि मिल्दैन, थुप्रै मिल्दैन, पहिचान त आफ्नो आफ्नो होला नि, मारामार गर्ने पहिचानको सवाल लिएर उसको ससुराली र मेरो ससुराली पनि मिल्दैन। अब पहिचानको लडाइँ गर्ने, पहिचानको राजनीति मूर्खताको पराकाष्ठा हो।
हे बा, तपाईँले जे दिनुहुन्छ तपाईँकै ठिक हो भनेको हो क्या त्यो भनेको। त्यसले गर्दा कि तपाईँले कम्ब्याट गर्नु सक्नु, तपाईँ छाडिदिनुहोस् न। हाम्रो यङ जेनेरेसनहरू छ नि, यङ हाम्रो याक्थुङ भाइ बहिनी फुने नुसाहरूले के गर्नु पर्यो भने, तपाईँ यदि कम्ब्याट गर्नु सक्नुहुन्न भने यङ जेनेरेसन दिनुहोस् क्या, उहाँले गर्नु सक्नुहुन्छ। र अर्को कुरा भनेको सम्पूर्ण नेपालको पूर्वदेखि पश्चिमसम्म छरेर बस्नुभएको यो हाम्रो हिमालयन इन्डिजिनस पिपल्सहरूले, कम्युनिटिजहरूले के सम्झिनु पर्यो भने, तपाईँ हाम्रो राइट, यिनीहरूको तपाईँ हामीले अगेन्स्टमा बोल्यौँ भने हामीलाई अरेस्ट गर्छन्। भोलि गएर यो मेरो हिजो अस्ति जुन मैले बुक पब्लिस हुँदैछ भनेको छु, त्यो बुकले गर्दाखेरि मलाई खतम पार्न पनि सक्छन्, किनभने त्यो बुक नर्मल बुक छैन क्या। त्यो बुक पढ्दाखेरि तपाईँको रगत उम्लिन्छ होइन, तपाईँ रुनु पनि हुन्छ होला र तपाईँ धेरै स्याड पनि बन्नुहुन्छ होला। र त्यसले चाहिँ किनभने त्यसले तपाईँको हिस्ट्री देखाउँछ। हिस्ट्री किन आवश्यक पर्छ भने, मैले हिस्ट्री दोहोऱ्याएको भने यहाँ अर्को सिभिल वार होस् भनेर हिस्ट्री दोहोऱ्याएको होइन, मैले देखाएको होइन। मैले हिस्ट्री किन देखाएँ भने अनेस्ट हिस्ट्री, त्यहाँ अब छेत्रीलाई चित्त दुख्छ, बाहुनलाई चित्त दुख्छ होइन, किनभने अब चाहिँ हामीले लुकाएको हिस्ट्री यिनीहरूले उकायो भन्ने हुन्छ। मैले कति वर्ष दुःख गरेर त्यो निकालेको इतिहास हो, मैले एक सुता पनि एक्जाजरेट गरेको छैन होइन। तर मैले किन हिस्ट्री लेखेँ? अब यस्तो खालको अप्रिय घटना चाहिँ हाम्रो खस र आर्यन ग्रुपबाट हामीलाई नहोस् भन्नु चाहिँ, जबसम्म पेनीहरू चाहिँ यो याक्थुङला चाहिँ फर्केर जाँदैनौँ तबसम्म हामी फर्केर आउँदैनौँ भनेर चाहिँ गएका छन्। त्यसको मतलब के भन्दा कि लिम्बू दियो भने हुन्छ, हामी सबैले लिम्बू लेख्नुपर्छ, लिम्बू त यो माराङले बुझेकै छैन, लिम्बू लेख्दा यति फाइदा हुन्छ। के को फाइदा हुन्छ? के भनेको त्यो भनेको तपाईँको आफ्नो आइडेन्टिटी जे छ त्यसमा तपाईँ फाइट गर्नु पर्यो। अर्कोले दिएको आइडेन्टिटीमा तपाईँ लागेर हुन्छ? तपाईँ लिम्बू मात्रै लेख्यो भने लिम्बू कहिले लेखेको छ नि?
तपाईँको 250 वर्षभन्दा पछाडि हो, त्यसको मतलब खस र आर्यनभन्दा पछि मात्रै आएको भनेर देखाउँछ। गरिरहेको छु। अब चाहिँ पोलिटिकल लिडरलाई माथि लगेर हाम्रो जुन एउटा याक्थुङहरूको खाम्बुङ लुम्बुङ आइडेन्टिटी छ त्यसलाई तहस नहस पार्नु भन्दाखेरि पनि होइन, तपाईँहरूले चाहिँ हाम्रो यो डकुमेन्टेसन क्याम्पेन, हाम्रो यो मुभमेन्ट, हाम्रो ल्यान्ड बेस्ड आइडेन्टिटीलाई रिक्लेम गर्ने, मुन्दुम बेस्ड आइडेन्टिटीलाई रिक्लेम गर्ने, हाम्रो चाहिँ यो ट्रेडिसनल थिबोङ याक्थुङहरूको एउटा के अरे ट्रेडिसनलाई चाहिँ रिक्लेम गर्ने र त्यसलाई प्रोटेक्ट गर्ने, प्रिजर्भ गर्ने, जसरी चाहिँ याथाङ थिबोङ याक्थुङ याक्थुङ सोहाङले प्रोटेक्ट गरेको भएर त अहिले हामी याक्थुङ लाजेमा यसरी चाहिँ हाम्रो आफ्नो आइडेन्टिटी रिक्लेम गर्ने भएका छौँ। त्यस्तै गरेर 1000, 500, 1000, 2000 वर्ष पछाडि पनि हाम्रो सन्ततिहरूलाई हाम्रो स्पेसको बारेमा हामी जस्तै बोल्न सक्ने र हामीभन्दा राम्रो सक्ने चाहिँ एउटा के त एउटा एनर्जी दिनुपर्छ उहाँलाई। त्यो भनेको के हो त? डकुमेन्टेसन हो। तर यो पोलिटिक्सबाट कति धेरै हुन्छ र डकुमेन्टेसनबाट कति हुन्छ यो तपाईँले आफै इभ्यालुएट गर्नुहोला। र म तपाईँलाई फेरि पनि के रिक्वेस्ट गर्छु भने यो डकुमेन्टेसनको लागि तपाईँ हाम्रो पोलिटिक्समा मात्रै यति धेरै धनराशि खर्च नगर्नुहोस् र हामी सबै मिलेर के त यसको चाहिँ डकुमेन्टेसन गरौँ। सेवारो नमस्ते, म मारुहाङ खवाहाङ तपाईँहरूलाई हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मलाई धेरै खुसी लागेर म तपाईँहरूसँग फेरि मेरो आफ्नो एउटा एक्सपिरियन्स अथवा मेरो अनुभव जुन मैले फिल गरेको अनुभवलाई सेयर गर्नको लागि तपाईँहरूसँग उपस्थित भएको छु। आज मैले चारवटा मेन एजेन्डाहरू अथवा पोइन्टहरू तपाईँहरूसँग म सेयर गर्नेछु। र खास गरी मैले अघि भने मलाई एकदम खुसी लाग्नुको आज चाहिँ एउटा कारण म अघि विद्यार्थीहरूसँग पढाइरहेको थिएँ, मैले विद्यार्थीहरूसँग चाहिँ इन्टरेक्सन गरिरहेको थिएँ, डिस्कसन गरिरहेको थिएँ होइन। अनि त्यतिकै भरे पछाडि चाहिँ मैले फेसबुक ओपन गरेँ र मैले आज दिलेन्द्र कुरुम्बाङज्यूको फेसबुक पोस्ट मैले देखेँ र मलाई यति धेरै हर्षले गदगद भएँ कि जस्तो मलाई चाहिँ अब भिडियो चाहिँ एक दुई दिन नबनाउला भनेर बसेको थिएँ, तर उहाँको त्यो फेसबुकको पोस्टले चाहिँ मलाई यसरी चाहिँ जागृत गरायो कि एउटा चाहिँ मलाई तपाईँहरूसँग केही कुराहरू चाहिँ सेयर गर्नको लागि चाहिँ मलाई उत्सुकता बढ्यो र तपाईँहरूसँग त्यो कुरा सेयर गर्न गइरहेको छु। दिलेन्द्र कुरुम्बाङज्यूको फेसबुक पोस्ट के रहेछ तपाईँहरू हेर्नुहुन्छ एकछिन पछाडि। त्यस पछाडि चाहिँ यो हाम्रो कनिका खाने र स्पेसली त्यस पछाडि अर्को पोइन्ट म कुरा गर्छु यो कनिका खाने अनि याक्थुङहरूको यो विरोधीहरू यो 20औं शताब्दीको अन्तिममा र यो 21औं शताब्दीमा चाहिँ याक्थुङहरूको विरोधी हाम्रो याथाङहरूको, थिबोङ याक्थुङहरूको, याक्थुङ सुहाङहरूको र अहिले हामी आएकोमा हाम्रो याक्थुङहरूको एउटा आइडेन्टिटीलाई निमाट्यान्ने, त्यसलाई चाहिँ पुरा डिस्प्लेस र डिस्ट्रोय गर्न खोज्ने व्यक्तित्वहरूको बारेमा पनि म छोटो मिठो कुरा गर्नेछु। र त्यस पछाडि आएर यो मेरो तेस्रो पोइन्ट चाहिँ यो याक्थुङ आइडेन्टिटी रिक्लेम गर्ने अथवा याक्थुङ स्पेस रिक्लेम गर्ने हाम्रो क्याम्पेन छ। त्यसको जुन हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ त्यो क्याम्पेनलाई सपोर्ट गर्ने, उहाँहरूको बारेमा, उहाँहरूको क्याम्पेनको बारेमा छोटो मिठो कुरा गर्नेछु। र अन्तिममा चाहिँ म तपाईँलाई फेरि पनि यो हाम्रो डकुमेन्टेसनमा 21st सेन्चुरीको याक्थुङहरूको हिस्टोरिकल तपाईँको स्पेसल भनेको स्पेस बेस्ड हाम्रो यो एउटा याक्थुङ लाजेको छ, मुन्दुम बेस छ, हाम्रो चाहिँ यो ट्रेडिसनल एउटा नलेज सिस्टम छ, एउटा प्र्याक्टिस छ, त्यसको यो डकुमेन्टेसनको बारेमा म एउटा छोटो मिठो कुरा गर्नेछु। र तपाईँहरूलाई अघि मैले भने दिलेन्द्र कुरुम्बाङज्यूको, कनिका खानेहरूको, याक्थुङ आइडेन्टिटी रिक्लेम गर्नेहरू र डकुमेन्टेसनको क्याम्पेनको बारेमा छोटो मिठो आज म गफ गर्नु तपाईँहरूसँग गइरहेको छु। तपाईँहरूसँग मैले यो आजको जुन मैले अघि भनिसकेको छु त्यो डिस्कसनमा पस्नुभन्दा पहिले म तपाईँहरूलाई आज म हाम्रो एउटा छोटो मुन्दुम, यो ल्यान्ड बेस्ड मुन्दुम सुनाउनु गइरहेको छु। जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि यो मुन्दुम पक्कै मनपर्नेछ। यो चाहिँ हाम्रो याक्थुङहरूको मुन्दुममा छ र याक्थुङ मुन्दुमले चाहिँ हाम्रो बारे, हाम्रो आइडेन्टिटीको बारेमा चाहिँ के भन्छ होइन।
अब यो तपाईँले देखिराख्नुहुन्छ, यो केही दिन अगाडि अमर तुम्हाङज्यू अनि तुतु याती के अरे लावती याहाङज्यू, उहाँले आफूलाई चाहिँ लावती अनि याहाङ भन्नुहुन्छ, त्यो चाहिँ चाइनिज सिस्टम हो। मेरो विद्यार्थीले सबैले त्यसरी नाम लेखेको हुन्छ। र हामीले चाहिँ यो मुकुम लुम्बाबाट देखिने हिमालहरू चाहिँ कति छन् त भन्ने अलिकति डिस्कसन गरेका थियौँ। अनि त्यसमा चाहिँ उहाँहरूले मैले यो हाम्रो मुन्धुममा चाहिँ कतिको यो हिमालको बारेमा, हिउँको बारेमा, पहाडको बारेमा चाहिँ डिस्कसन भएको छ त भन्दाखेरि चाहिँ तुतु अमर तुम्हाङजीले यो सेयर गर्नुभएको थियो, जुन कुरा चाहिँ म तपाईँहरूसँग पनि सेयर गर्न गइरहेको छु। मुन्धुममा यसो भन्छ, ए आल्ल इक्सा कुलुम ओ खाम्बेक कुलुम ओ, इक्सा पेही ओ खाम्बेक पेही ओ, सेकसेक इटमाग कुङे थाङेबे, हेन्छे सेकसेक लुङमा रो, नाङजङ लुङमा रो, सेक्तमसु लुङहा, नाङतङसु लुङहा, थामसाङ मेबेगे, लाधे मेबेगे, चमजम लुङमा रो, फक्ताङ लुङमा रो, केवा लुङमा रो, फियाम लुङमा रो, मुकुम लुङमा रो, वाधे लुङमा रो, सेवा लुङमा रो, केवा लुङमा रो, नाङजङ लुङमा हा, चङफाङ केम्बा हा, ताप्साङ मेबेगे, लाधे मेबेगे। अनि यस पछाडि चाहिँ अहिले तपाईँहरू हाम्रो यो मुन्धुममा हाम्रो जुन एउटा विभिन्न खालको माउन्टेन्सहरूको, हिमालहरूको चाहिँ यसरी व्याख्या भएको छ। त्यस्तै गरेर हाम्रो विभिन्न हाम्रो याक्थुङहरूको मौलिक हाम्रो एउटा चल्दै आएको हाम्रो जो खाम्बोङ लुङबोङ आइडेन्टिटी, हाम्रो पुर्खाहरू जन्मिनु सँगसँगै होइन उहाँहरूले चाहिँ त्यो डकुमेन्ट गरेको हाम्रो स्पेसहरूको बारेमा लेखिएको धेरै कुरा छ। तर यहाँ बिचमा गएर चाहिँ के भयो भने प्रब्लम भनेको हाम्रो यो कनिका खानु खोज्ने साथीहरूले कनिकाको पछि लागेर तपाईँ हाम्रो यो identity, land based identity, historical identity र हाम्रो चाहिँ यो मुन्धुम बेस्ड आइडेन्टिटीहरूलाई चाहिँ उहाँहरूले ध्वस्त पार्दै गर्नु आउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको जुन चाहिँ 21st सेन्चुरीमा हामीलाई हाम्रो एउटा भोइस राख्नु सक्ने स्थिति हुँदाखेरि पनि स्पेसली नेपालको कन्टेक्समा आफ्टर 1990 हामीले डेमोक्रेसी पाएको स्थिति छ। तर त्यति हुँदा हुँदै पनि हाम्रो भोइस को एडभोकेट नगरेर, हाम्रो स्पेसको बारेमा एडभोकेट नगरेर योभन्दा पहिले हाम्रो याथाङहरूले होइन सावा याथाङको मुन्धुमहरू बनाए, सावा याथाङहरू थिए, याथाङहरूले होइन आफ्नो एउटा त्यो रिजनको त्यो स्पेसको चाहिँ उनीहरूले आफ्नो आइडेन्टिटी यसरी खडा गर्दै उनीहरूको भावी सन्ततिको लागि तिनीहरू भनेको को भयो त थिबोङ याक्थुङहरू थिए। त्यसै गरेर थिबोङ याक्थुङहरूले कठोर प्रयासका साथ हाम्रो एउटा ल्यान्डलाई हाम्रो लागि फ्युचर सन्ततिको लागि उनीहरूले प्रिजर्भ गरे, प्रोटेक्ट गरे, मुन्धुम बनाए। जसले गर्दाखेरि त्यो जम्मै कुराहरू त्यसरी चाहिँ मुन्धुममा डकुमेन्टेसन गरेर ल्याए र त्यो कुरा चाहिँ उनीहरूको फ्युचर जेनेरेसनमा पुगोस् भनेर चाहिँ हाम्रो येबाहरू, सम्बाहरू, तुतु तुम्याङहरू, फेदाङमाहरू विभिन्न यस्तो कठोर परिश्रमको साथ उहाँहरूले विभिन्न हिसाबले कन्भिन्स गरेर त्यस्ता व्यक्तित्वहरू, त्यस्ता स्कलरहरूले होइन हाम्रो याक्थुङहरूको नलेज किपर्सहरूले त्यो नलेजहरू हामीसँग ल्याए। अनि अहिले आएर जुन एउटा थिबोङ याक्थुङहरूको कन्सेप्ट देखियो, अहिले चाहिँ एउटा याक्थुङ सुहाङहरूको कन्सेप्ट छ। अनि यो याक्थुङ सुहाङहरूको कन्सेप्ट आइसकेपछि हामी चाहिँ यो मेन स्ट्रिम गभर्मेन्टसँग विलय हुँदैछौँ र अहिले चाहिँ हाम्रो याक्थुङको एउटा आइडेन्टिटी छ, त्यो याक्थुङको आइडेन्टिटीहरू पनि सबै खत्तम पार्न खोजिराखेको छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले यो हाम्रो आइडेन्टिटीलाई कसरी प्रिजर्भ गर्नुपर्छ भन्नेमा चाहिँ हामीले धेरै चाहिँ स्ट्रगल गर्नुपर्छ जस्तो लागेको छ। यो हाम्रो नेपालको यो म्याप हो होइन। अनि यसलाई तपाईँहरूलाई चाहिँ यो सेटेलाइट पिक्चर कस्तो हुन्छ यहाँ देखाउन गइरहेको छु। यो हाम्रो मुन्धुमले प्रायः चाहिँ यो हिमालको अघि मैले कुरा गरेको थिएँ, यहाँ यो एरियाको चाहिँ धेरै व्याख्या विश्लेषण गर्छ र यो चाहिँ धेरै हैन यति चाहिँ हामीले गर्छ। अब त्यो योभन्दा धेरै पनि हुनसक्छ, किनभने त्यो याक्थाङहरू चाहिँ संसारभरि फैलिए भन्ने कुरा भनेको के हो त, तपाईँ हामीले त्यसलाई बुझ्नुपर्ने छ हैन। हामीले त्यसलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ, त्यसलाई इन्टरप्रेट गर्नुपर्छ, त्यसलाई एनालाइज गर्नुपर्छ। र अझै पनि उहाँहरूले हाम्रो याक्थाङहरूले, हाम्रो थिबोङ याक्थुङ एन्सेस्टरहरूले, हाम्रो याक्थुङ सोहाङहरूले दिनुभएको, राख्नुभएको मुन्धुमहरूलाई अझै पनि हामीले डिपर लेभलमा गएर स्टडी गर्नुपर्छ, जुन कुरा चाहिँ भइराखेको छैन। अनि मैले तपाईँहरूलाई योभन्दा पहिले पनि भनेको थिएँ, जुन तपाईँहरूले अहिले चाहिँ विभिन्न हिसाबले चाहिँ बोर्ड बनाएर याक्थुङ अहिलेको क्याम्पेनहरू, मौलिक क्याम्पेनरहरूले बोर्ड बनाउनु भएको छ, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँले बोर्ड राख्नु भएको छ। तपाईँहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ कि त्यो सग्लो राम्रोसँग त्यो बोर्ड देखियोस्, कसले त्यहाँ स्पोन्सर गरेको त्यसको नाम पनि देखियोस् र त्यो कुन ठाउँमा पर्छ त्यो एक्ज्याक्टली मलाई त्यो देखाउनुहोस्। अनि तपाईँहरूले लेख्नु भएको जुन एउटा त्यो ठाउँको बारेमा राख्नुहुन्छ नि बोर्डहरू, त्यसको बारेमा 2-3 प्याराग्राफ लेखेर पठाइदिनुहोस्, जुन कुराहरू चाहिँ मैले विकिपिडियामा राखेर अनि तपाईँहरूको यो ठाउँमा चाहिँ तपाईँहरूको त्यो बोर्ड राख्दाखेरि होइन त्यो राख्नेहरूको अनि बोर्डको र त्यो एरियाको तपाईँहरू फोटो खिच्नुहोस् र त्यो कुरा चाहिँ मैले के त यो गुगल म्यापमा, यहाँ गुगल म्यापमा राखिदिन्छु मैले भनेको थिएँ। र तपाईँहरूको त्यो अरू धेरै इन्फर्मेसनहरू चाहिँ विकिपिडियामा राखेर अथवा युट्युबमा राखेर जतै राखेर पनि त्यसलाई त्यहाँ लिङ्क गरेर सबै कुराहरू चाहिँ हाम्रो यो लोकल लेभलमा 50 वर्षपछि जन्मिने, 100 वर्षपछि जन्मिने अथवा रिजनल लेभलमा होइन, हाम्रो चाहिँ यो साउथ एसियन बेल्टमा, एसियन बेल्टमा अथवा ग्लोबल कन्टेक्स्टमा चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ डिजिटल्ली हामीले भिजिबल पनि पार्नुपर्छ होइन। किनभने हामी अहिले लोकल लेभलमा मात्रै फाइट गरिरहेछौँ, लोकल लेभलमा कम्ब्याट गरेका छौँ, त्यो भनेको एकदम ठुलो कुरा हो होइन। तर यसलाई चाहिँ हाम्रो ग्लोबल भिजिबिलिटी साथै तपाईँहरूको श्रम र तपाईँहरूले गरेको जुन एउटा भित्रदेखि आएको यो होइन याक्थाङहरूको, थिबोङ याक्थुङहरूको, याक्थुङ सुवाङहरूको हाम्रो ल्यान्ड बेस्ड आइडेन्टिटीलाई हाम्रो रिक्लेम गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ। त्यो कुरा चाहिँ मैले यहाँ हाम्रो यो गुगल उसमा चाहिँ राखेर, म्यापमा राखेर अनि तपाईँको चाहिँ यो विकिपिडियामा राखेर अथवा तपाईँको गुगल के अरे यो युट्युबमा राखेर त्यो लिङ्कलाई चाहिँ त्यहाँ राखेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ मैले इङ्ग्लिस भर्सनमा बनाएर राख्ने चाहिँ मैले विचार गरेको छु। र यो किन मैले यो किन गरेको भने मैले कहीँ पनि हाम्रो स्कलरहरू, विद्वानहरूबाट चाहिँ हाम्रो यो याक्थाङहरूले, थिबोङ याक्थुङहरूले, याक्थुङ सुहाङहरूले, हाम्रो पिता पुर्खा र एन्सेस्टरहरूले जुन एउटा कल्पना गरेर पठाएको थियो नि त्यो मेसेजहरू, त्यो कल्पना गरेर त्यत्रो ठाउँहरू चाहिँ प्रोटेक्ट गरेर राखेको थियो हाम्रो लागि, उनीहरूको फ्युचर सन्ततिको लागि। तर त्यसलाई हामी सम्हाल्ने कोही पनि आएनौँ। तर अहिले चाहिँ हामीले यो याक्थुङको बारेमा एडभोकेट गर्दैछौँ र यसमा चाहिँ अहिले धेरै चाहिँ हाम्रो यो पहिचानवादीहरू, मौलिकतावादीहरू आउनुभएको छ। र तपाईँहरू चाहिँ अब के अरे धार्मिक हिसाबले पनि तपाईँ युमामा लागे पनि सबै युमामै हुनुहुन्छ भन्ने छैन। तपाईँहरू विभिन्न खालको अब क्रिस्चियनिटीमा लागे पनि यसलाई प्रोटेक्ट गरौँ होइन, तपाईँहरू चाहिँ किराँत साम्योमा लागे पनि यसलाई प्रोटेक्ट गरौँ। तर क्रिस्चियन र हाम्रो युमा के अरे किराँत साम्यो अनि हाम्रो चाहिँ यो अर्को हिन्दूमा लाग्नेहरू, तपाईँहरू जुनसुकै धर्ममा लागे पनि हाम्रो पिता पुर्खाहरूले बनाइ ल्याएको, उनीहरूले हाम्रो लागि प्रिजर्भ गरेको, प्रोटेक्ट गरेको स्पेसलाई, कल्चरलाई, मुन्धुमलाई, भाषालाई, लिपिलाई चाहिँ हामीले टेढोमेढो नबनाइकन लानुपर्छ चाहिँ मैले चाहिँ यो रिक्वेस्ट तपाईँहरूलाई गर्दै आएको हुँ। र यो क्याम्पेनमा धेरै साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। सायद मलाई लाग्छ यो क्याम्पेनमा अझै हामी अगाडि बढ्ने र हाम्रो सङ्ख्या चाहिँ प्रत्येक दिन होइन 10को चाहिँ 100, 100को चाहिँ 1000 पार्दै हामी अगाडि जानुपर्छ। र चाँडोभन्दा चाँडो जुन एउटा समुदायले, जुन एउटा संस्थाले, जुन तपाईँहरूले अहिले परिकल्पना गर्नुहुन्छ, सम्झिनुहुन्छ, मैले भन्दा कि उनीहरूले चाहिँ हाम्रो अस्तित्वलाई, हाम्रो प्लेस बेस अस्तित्वलाई, हाम्रो जुन मैले भनेको ल्यान्ड बेस्ड होइन, जस्तो खम्बोङ लुम्बुङ बेस्ड हाम्रो आइडेन्टिटी, हाम्रो मुन्धुम आइडेन्टिटी, हाम्रो हिस्टोरिकल प्र्याक्टिसको आइडेन्टिटीहरूलाई चाहिँ नष्ट गर्नु दिनु हुँदैन। हामी एक भएर अगाडि बढ्नुपर्छ, जसरी पनि हामीले यो गर्नुपर्छ। यो जर्नीमा योभन्दा पहिले म त्यति धेरै सिरियस थिएन, तर अहिले चाहिँ सबै स्कलरहरूको नाममा, जातिको नाममा लिम्बू होइन, पुर्खाको उसमा लिम्बू, सबै उसमा लिम्बू। तपाईँ धेरै पिएचडी गर्नेहरूको पनि त्यही छ, म विज्ञ भन्नेहरूको पनि त्यही छ क्या। त यो हेर्दाखेरि चाहिँ अनि किराँत धर्मीहरूको पनि त्यही राखेको छ उनीहरूको फेसबुक ब्यानरहरूमा। तर हाम्रो चाहिँ अझै पनि म भन्छु, म चाहिँ अब धर्मको हिसाबले म चाहिँ अलिकति इन्डिफरेन्ट हो, म इन्डिपेन्डेन्ट हो होइन। तर हाम्रो विज्ञहरूले पनि जस्तो एमए गरेका छन्, पिएचडी गरेका छन्, एमफिल गरेका छन्, प्रोफेसर होलान् होइन, तपाईँ कुन सङ्घ संस्थामा हुनुहुन्छ होला, तपाईँहरूले पनि यदि याक्थुङहरूको एडभोकेट गर्नुहुन्छ भने तपाईँहरू पनि याक्थुङ भनेर चाहिँ त्यसरी चाहिँ ब्यानर बनाएर राख्दाखेरि के फरक पर्छ होला त? किनभने अरूले राख्छ भने म पिएचडी हो, याक्थुङहरूको सबभन्दा ठुलो विद्वान हुँ भनेर भन्छन् होइन, म याक्थुङहरूको चाहिँ नि एकदम सर्वोच्च एउटा संस्थाको चाहिँ म खतरा व्यक्तित्व हुँ भन्छ होइन। उनीहरूले हाम्रो आइडेन्टिटीहरूलाई चाहिँ ट्विस्ट गरिराखेको छ भने अर्को ग्रुपको साथीहरूले पनि के त अगाडि बढेर त्यस्तो गर्नु सक्नु पर्यो कि त तपाईँहरूले किन किन गर्नुहुन्न त्यो तपाईँले रिजन दिनु पर्यो। मैले त अघि भने म चाहिँ इन्डिफरेन्ट हो, म किराँत सामीहरूलाई पनि आउनुहोस् सँगै गरौँ जानुपर्छ भन्छु, तपाईँको यो हिन्दू धर्म लागेको याक्थुङहरूलाई पनि सँगै जाउँ भनेर भन्छु, अनि तपाईँ हाम्रो चाहिँ यो क्रिस्चियनमा आएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि सँगै जाउँ। हाम्रो लागि जति याथाङहरूले, थिबोङ याक्थुङहरूले र याक्थुङ सोहाङहरूले गर्नुभएको छ सन्ततिको लागि भनेर, त्यो भनेको हामी हौँ। र यस उहाँले जसरी प्रोटेक्ट गरेर राख्नुभयो हामीले त्यही प्रोटेक्ट गरेर, कम्ब्याट गरेर, फाइट गरेर आफ्नो अस्तित्वको लागि, हाम्रो भविष्यको, हाम्रो सन्ततिको लागि त्यो पुर्याउनुपर्छ। यो कुरा गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने याक्थुङ लाजे भनेको के हो र लिम्बुवान भनेको के हो भन्ने कुरामा पनि तपाईँ हामी बसेर डिबेट र डिस्कसन गरेर राम्रोसँग एनालाइज गर्नुपर्छ। किनभने जब लिम्बुवानको कन्सेप्ट आएपछि होइन अलिकति ब्रोडर कसरी बुझ्नुपर्छ, जुन योभन्दा पहिले चाहिँ मैले जुन भनेको थिएँ हाम्रो यो लिम्बुवान मुभमेन्टमा लाग्नु हुने हाम्रो चाहिँ केदार धिमाल ज्यूको भनाइको आधारमा होइन लिम्बुवान मुभमेन्टमा एउटा ग्रुप जम्मा जम्मा तिनवटा चारवटा ग्रुपहरू छन्, उहाँले भन्नुभएको तिनवटा, एउटा ग्रुप लिम्बुवान मुभमेन्टमा लागेर लिम्बुवान आउनै पर्छ भन्ने, अर्को ग्रुप लिम्बुवान मुभमेन्टमा पसेका छन् तर लिम्बुवान कहिले पनि नआओस् भन्नेहरू छन्, र अर्को कुरा चाहिँ के त लिम्बुवानमा लाग्ने अरू मतलब छैन, खानु र के अरे केही कमाउनु पायो भने हुन्छ भन्नेहरू छन्। त्यसैले गर्दाखेरि यो लिम्बुवान र हामीले याक्थुङलाई चाहिँ छुटाउनु पर्छ यदि लिम्बुवान ल्याउने हो भने। त फेरि पनि भन्छु, तपाईँहरूले यो रिजनल कन्सेप्टमा लिम्बुवान ल्याउने हो भने होइन, तपाईँ हामीले के त भनेदेखि लिम्बुवान भन्दा के बुझिन्छ र याक्थुङ लाजे भन्दा के बुझिन्छ, यो कुराहरूलाई चाहिँ पोलिटिकली र प्र्याक्टिकली र हाम्रो ल्यान्ड बेस्ड आइडेन्टिटी विभिन्न हिसाबले चाहिँ यसलाई चाहिँ हामीले के त राम्रोसँग एनालाइज इन्टरप्रेट गर्नुपर्छ। यसको बारेमा मैले धेरै सोचेको छु, योभन्दा मैले बुकहरूमा आर्टिकलहरूमा यसको बारेमा मैले लेखेको छु, याक्थुङ लाजे भन्दा के बुझ्नुपर्छ र लिम्बुवान भन्दा के बुझ्नुपर्छ भन्ने एरियामा। अब म तपाईँहरूलाई चाहिँ अब मैले अघि कुरा गरेको थिएँ यो दिलेन्द्र क्रोम्बाङज्यूको पोस्टमा के थियो र त्यसले मलाई किन यसरी चाहिँ एनर्जाइज गर्यो त होइन, त्यसले चाहिँ मलाई किन यसरी चाहिँ बोल्नुमा चाहिँ मलाई इग्नाइट गर्यो त भन्ने कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। मलाई रियली नै भनेको आजको दिनसम्म यो याक्थुङ भन्दाखेरि होइन हामीले याक्थुङ भन्नुपर्छ होइन, हामी लिम्बू भनेको त्यो आगन्तुक शब्द हो, त्यो पछि ल्याएको शब्द, त्यसले गर्दा हामीले याक्थुङमा जोड दिनुपर्छ भन्दाखेरि त्यो भन्ने व्यक्तित्व स्कलर चाहिँ सायद म मात्रै छु कि भन्ने चाहिँ मलाई एउटा खालको चाहिँ भित्र फिलिङ थियो। तर आज चाहिँ हाम्रो दिलेन्द्रज्यूको यो पोस्ट देखेपछि मलाई धेरै खुसी लाग्यो। त्यसैले गर्दाखेरि हाम्रो ग्लोबल नेटवर्कको स्कलरहरूलाई, हाम्रो त्यहाँका एक्सपर्टहरूलाई, हाम्रो अडियन्सहरूलाई चाहिँ यो सेयर गर्न गइरहेको छु। यसले गर्दाखेरि जुन हामी याक्थुङको बारेमा हामी याक्थुङ आइडेन्टिटी बनाउनुपर्छ भन्ने क्याम्पेनमा अगाडि कि बढेको छौँ, तर हामी अरू स्कलरहरू, अरू विद्वानहरू, अरू लिडरहरू, कम्युनिटी लिडरहरूले पनि हामीलाई के त सपोर्ट गर्नुभएको छ, हामीसँगै हुनुहुँदो रहेछ भन्ने हिसाबले म तपाईँहरूलाई यो चाहिँ के त देखाउन गइरहेको छु। दिलेन्द्र कुरुम्बाङजी भन्नुहुन्छ, याक्थुङ समुदाय भाषा, संस्कृति र धर्म विषयमा बहस छेडियो, सबैले आआफ्नो कुरा राखियो। हामीले यसको डिस्कोर्स अथवा बहस भर्खरै सुरु गर्दैछौँ, अहिले नै निचोड आइहाल्दैन, हैन, उहाँले त्यो कुरा गर्नुभएको छ। अनि याहाङ लाउतेले भन्नुहुन्छ कि मारौँ भाइ, तपाईँ त अब याक्थुङ भनेर चाहिँ अब एकदम बढेको बढै हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने भन्नुभएको थियो। अनि यो चाहिँ उहाँहरूको त्यो देख्दाखेरि मलाई अति खुसी लागेको छ। अनि भन्नुहुन्छ, प्राज्ञिक अध्ययन, अनुसन्धान र डिस्कोर्सलाई निरन्तर दिँदै लाने हो, कुनै दिन सहमतिको बिन्दुमा पुग्न सकौँला भन्ने आशा छ मलाई। हामीले हाम्रो मौलिकता सहितको पहिचान स्थापित गर्ने हो भने आसन्न जनगणनामा जातिमा याक्थुङ, भाषामा याक्थुङ र धर्म नभए पनि अहिलेको लागि मुन्धुम खाजौँ अथवा मार्ग जनाऔँ भन्ने मेरो तर्क रह्यो। यति भनेको पनि मेरो लागि एउटा ठुलो सपोर्ट हो जस्तो लागेको। एउटा चाहिँ तपाईँको, म त हुन त ढल्न त लागेको छैन, मलाई धेरै दाजुभाइहरू दिदीबहिनीहरूको सपोर्ट छ, होइन। यतिसम्म मैले चाहिँ यहाँ देख्दाखेरि धेरै खुसी लाग्यो। अनि उहाँ थप्नुहुन्छ, अरूले दिएको नाम भिर्नुभन्दा हाम्रा आफ्नै पुर्खाहरूले राखेको नाम प्रिय छ, यसैले आत्मगौरव र आत्मस्वाभिमान रहन्छ। जुन भन्यौँ नि, यो याक्थाङहरू, त्यस पछाडि आएर थिबोङ याक्थुङ भयो, थिबोङ याक्थुङ त याक्थुङ सोहाङहरू आए, होइन। उहाँहरूले जुन एउटा मैले भने नि, एउटा चाहिँ तपाईँको याक्थाङहरूको मुन्धुम उहाँहरूले क्रिएसन गरे, अनि त्यसलाई डकुमेन्ट गरे विभिन्न हिसाबले। मैले भनेको बोथ रिटन पनि थियो, ओरल पनि छ। रिटन चाहिँ सबै कुरा चाहिँ के अरे डिस्ट्रोय गरियो, स्पेसली यो लिच्छवी कालको सुरुवात हुँदाहुँदै। तपाईँहरूलाई यो मेरो कुराहरू चाहिँ मन के अरे कस्तो कस्तो लाग्छ भने अझ हाम्रो डोरबहादुर बिष्टको पुस्तकहरू पढ्नुहोला, आर्टिकलहरू पढ्नुहोला, कसरी हामीले चाहिँ हिमाली भेगको इन्डिजिनस पिपल्सहरूको कल्चरलाई, भाषा, साहित्य, संस्कृति र राइटिङ सिस्टमलाई चाहिँ खतम पारियो भन्ने त्यहाँ पाउनुहुनेछ। अनि उहाँ थप्नुहुन्छ, हाम्रो दिमागलाई डिकोलोनाइज गरौँ, नोगेन आयोजक मुन्धुम एकाडेमीलाई। मेरो भनाइ पनि यही नै हो, मेरो भनाइ पनि यही नै हो। मैले भन्दै आएको भनेको अब चाहिँ मैले जुन पहिले पनि भनेको छु, मैले 2016 र 17मा मैले आर्टिकलहरू लेखेको छु, जहाँ चाहिँ मैले डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी भनेर मैले याक्थुङहरूको बारेमा रिसर्च गर्नु खोजेको 2015 थालेको 2015 सालदेखि मात्रै हो। त्योभन्दा पहिले मैले एमएमा पनि मैले रिसर्च गरेको थिएँ र चाहिँ यो फेदापे र छतरीहरूको भर्ब मर्फोलोजीको बारेमा एनालिसिस गरेको थिएँ। तर थाहा भएकै हो एमएले कस्तो खालको लेखिन्छ, होइन, लेखिन्छ। त्यति बेला अब त्यस्तो खालको क्रिटिकली जाने पनि थिएन र त्यही हो, नलेज एकदम थोरै नै हुन्छ। त्यसले गर्दाखेरि नै भनेको हामीले यो ब्याचलर डिग्री पढ्दै गरेको भाइ बहिनीहरूलाई, एमए पढ्दै गरेकोहरूलाई, एमफिल गर्दै गरेकोहरूलाई, यो पिएचडी गरेकोहरूलाई के अरे कन्सटेन्टली के त भनेदेखि हामीले ओरिएन्टेसन दिनुपर्छ। फेरि भन्दाखेरि ए म पिएचडी गरेको तिमीहरूको के चाहिन्छ? पिएचडी त होइन कि प्रोफेसर भएर पनि बुढो हुँदाखेरि पनि रियालिटी भनेको के हो भन्दाखेरि के त रियालिटी के त स्लिपरी हुन्छ, चिप्लेर जान्छ क्या। तर यहाँ पिएचडीको पनि सुरु गरेको हुँदैन, साथीहरू चाहिँ ए सबै कुरा म जान्दछु भन्ने हुन्छ। पिएचडी गर्नु पर्दैन क्या, तपाईँले लाइफ लङ विभिन्न क्वेसन सोधेको सोधे आफ्नो आइडेन्टिटीको बारेमा, आफ्नो मुन्धुमको बारेमा, आफ्नो स्पेस भनेको खाम्बुङ लुम्बुङ स्पेस होइन, हाम्रो याक्थुङ लाजेको बारेमा सोध्नुभयो भने पनि त्यही हो पिएचडी भनेको। तर के भन्दा कि पढेकोले मात्रै गर्छ भने होइन क्या। तर पढेकोले गर्दा के हुन्छ भने हामी चाहिँ अब वेस्टर्नमा है, अब अमेरिकाको कन्टेक्समा हो भने हामी अब 4-5 वर्ष लागेर पिएचडी गर्छौँ। हामीले थ्योरी यति धेरै पढ्नुपर्छ संसारभरिको, त्यो संसारभरिको भने त्यो पनि गुरुमा भर पर्छ।
म साउथ एसियाको धेरै जान्दछु, अनि पो साउथ एसियन हाल्छु त, अथवा एसियन जानेको चाहिँ नि एसियन हाल्छु क्या। यहाँ अमेरिकनहरूले चाहिँ कतिपयले के त त्यस्तो कुराहरू चाहिँ के त आँट गर्दैन। जुन नेपालमा हाम्रो क्षेत्री बाहुन प्रोफेसरहरूले लिम्बूहरू हाम्रो पालामा चाहिँ लिम्बूहरूको बारेमा थिसिस लेख्छ भन्दाखेरि होइन नाक खुम्च्याउँथे क्या, होइन हुँदैन हुँदैन भन्थे क्या। किनभने एक त उनीहरूलाई आउँदैन थियो, अहिले पनि आउँदैन, धेरै कुराहरू नलेज ऊ छ। अनि अर्को कुरा त्यस्तो खालको सिस्टम नै धेरै बढेको छैन क्या। त्यसले गर्दा जुन तपाईँहरू मुन्धुमको बारेमा गर्नुहुन्छ, अहिले लिलेन्द्र कुरुम्बाङजीले भने जस्तो तपाईँहरू जम्मा भएर चाहिँ तपाईँहरू चाहिँ डिबेट गर्नुहुन्छ होइन, तपाईँहरू डिस्कसन गर्नुहुन्छ, तपाईँ त्यो नै हो क्या तपाईँहरूको पिएचडी भनेको। तपाईँहरूको पिएचडी भनेको चाहिँ त्यसलाई मान्नुपर्छ होइन। जुन अब उहाँले भन्नुभएको छ, उहाँले चाहिँ अब त्यहाँ जुन एउटा मुन्धुम एकाडेमीको कुरा गर्नुभयो, यहाँ चाहिँ अब देखिराख्नु भएको छ विभिन्न एउटा फिल्डका साथी यहाँ देख्छु। म खगेन्द्र माखिमज्यूलाई राम्ररी चिनिराखेको छु। मलाई जहिले पनि यो पोलिटिकल लिडरसँग मेरो एउटा ठुलो डर छ, किनभने अझसम्म यो 21st सेन्चुरीको यो आजको दिनसम्म कुनै पनि पोलिटिकल लिडरहरूले याक्थुङ लाजे अथवा हामी हिमालयन इन्डिजिनस पिपल्सहरूको लागिमा कसैले के गरेनन्। मगरमा हेर्ने भने कति धेरै मन्त्रीहरू छन्, याक्थुङमा हेर्ने हो भने हाम्रा दाईहरू कति कति दिदीहरू कति मासेमा पुग्नुभयो। तर याक्थुङ एजुकेसन सिस्टममा अथवा याक्थुङहरूको एउटा चाहिँ एकाडेमिक सिस्टममा अथवा हाम्रो कल्चरल ट्रेडिसनको सिस्टममा होइन, यो मुन्धुमलाई नै राम्रो पार्ने, यो हाम्रो चाहिँ यो पहिलेको जुन एउटा किपट भनौँ न, किपटभन्दा पहिलेको एउटा कन्सेप्ट छ नि, यो ल्यान्ड बेस हाम्रो आइडेन्टिटी, त्यसलाई कसरी दरिलो पार्ने भन्ने कहिले पनि उनीहरूले सोचेनन् क्या। त्यसले गर्दाखेरि हाम्रो युवा नेता हाम्रो माखिमज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई सिरियसली लिनुभयो भने, त्यस्तै यहाँ चाहिँ हामी धेरै स्कलरहरू, हाम्रो एमर्जिङ स्कलरहरू यहाँ देखिरहेका छौँ, याक्थुङ स्कलरहरू तपाईँहरूको एउटा हातमा छ याक्थुङ लाजेलाई कसरी जुन हाम्रो याथाङ पुर्खाहरूले, थिबोङ याक्थुङ पुर्खाहरूले, याक्थुङ सुहाङ पुर्खाहरूले यति दुःख गरेर, प्रोटेक्ट गरेर, प्रिजर्भ गरेर विभिन्न हिसाबले जग्गा पनि हामीलाई दिए, मुन्धुम पनि हामीलाई दिए, कल्चरल ट्रेडिसन पनि हामीलाई दिए। अहिले चाहिँ तपाईँ हामी विभिन्न धर्मको नाममा नाना उले कुरा गरेर यसरी हाम्रो त्यो एउटा कल्चरलाई होइन चाहिँ बलमिची गरेर एक दुईजना एडभाइजिङ गर्ने साथीहरूले त्यसलाई ट्विस्ट गरेर बङ्गाइराखेका छन्। तर तपाईँ हामी चाहिँ यसरी यङ जेनेरेसनहरू, यङ स्कलरहरू चाहिँ आएर तपाईँहरूले यसरी बहस गर्ने ठाउँमा बहस गरेर, अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ म जहाँसम्म लाग्छ तपाईँले एउटा युट्युब च्यानल राम्रोसँग खोल्नुभयो र एउटा इन्डिपेन्डेन्टली हाम्रो याक्थुङहरूको बारेमा एडभोकेट गरेको सम्पूर्ण कुराहरू चाहिँ राखिदिनु हो भने तपाईँहरूको अडियन्सको लागि, याक्थुङहरूको लागि मात्रै होइन कि तपाईँ हाम्रो क्याम्पेनले मगरलाई हेल्प हुन्छ, तपाईँ हाम्रो क्याम्पेनले तामाङलाई हेल्प हुन्छ, चौधरीलाई हेल्प हुन्छ, हाम्रो क्याम्पेनले नागालाई हेल्प गर्छ, हाम्रो क्याम्पेनले नेटिभ अमेरिकालाई हेल्प गर्छ, होइन तपाईँको एमाजोन फोरेस्टमा बस्नेलाई गर्छ। किनभने अहिलेको 21औँ शताब्दीको याक्थुङहरूको एउटा मुभमेन्ट छ नि, यो मुभमेन्ट भनेको भयङ्कर युनिक पनि छ र भयङ्कर च्यालेन्जिङ पनि छ र त्यहाँभित्र के त अपर्च्युनिटी पनि गाँसिएको छ। त्यसले गर्दाखेरि जुन तपाईँहरूले हाम्रो एउटा आइडेन्टिटीलाई एउटा याक्थुङ नै पार्नुपर्छ, थिबोङ याक्थुङहरूले जे गरे त्यसलाई मेन्टेन गर्दै आउनुपर्छ होइन, त्यही हुनुपर्छ भन्ने होइन, त्यही हुनुपर्छ होइन। किनभने हामी अहिले 21औँ शताब्दीमा छौँ। उति बेला हाम्रा दिदीबा के अरे दिदीहरूले होइन चाहिँ अब अर्कै लुगा लाउनुहुन्छ होला, पहिरन छुट्टै हुन्छ, हाम्रो लुगा होइन पहिरन छुट्टै हुन्छ, हाम्रो रुमको सेटअप छुट्टै हुन्छ। त्यसले म जहिले पनि भन्छु कि तपाईँहरूलाई हामीले जस्तो अहिलेको टेक्नोलोजी हामी चाहिँ 21औँ शताब्दीको युज गरेको छौँ होइन, हाम्रो टेक्नोलोजी, त्यसले गर्दाखेरि हामीले मौलिकताको कुरा गर्छौँ, हामीले पहिचानको कुरा गर्छौँ, हामीले ल्यान्ड बेस्ड आइडेन्टिटीको कुरा गर्छौँ, तर के त त्यो चाहिँ के त 21औँ शताब्दीको कन्टेक्स्टमा त्यति बेला कहाँदेखि पङ्खा आउँछ होइन, त्यति बेला यस्तो खालको रुमहरूको कन्सेप्ट कहाँदेखि आउँछ? अझै पनि हाम्रो रियल याक्थुङ लाजेमा गयो भने यस्तो हुँदैन नि होइन। त्यसले गर्दाखेरि मैले भनेको जहिले पनि तपाईँहरूले भन्दाखेरि, किनभने निकै विज्ञ हुँ मै हुँ भन्नेले पनि होइन यो मौलिकतावादी भन्छ, यो भनेको के गुफामै जाउँ भनेको कि क्या हो भनेर भन्छ होइन, उनीहरूलाई थाहा छ। तर तपाईँ हाम्रो एउटा मुभमेन्टलाई अहिले डिस्करेज गर्नुको लागि त्यसले गर्दा जहिले पनि तपाईँलाई भन्नुपर्छ कि 21औँ शताब्दीको पर्सपेक्टिभमा हामी गर्छौँ।
हामी जुनसुकै टेक्नोलोजी युज गर्छौँ, जुनसुकै फेसिलिटी युज गर्छौँ, तर गर्ने बेलामा विधिमा चाहिँ के त हाम्रो इन्टेलेक्चुअली चाहिँ हामी त्यहाँ चाहिँ हामी के त केन्द्रित हुन्छौँ भनेर चाहिँ तपाईँ हामीले डिबेट र डिस्कसन गर्नुपर्छ। अनि मैले भनेको थिएँ तपाईँलाई, त्यस्तै गरेर चाहिँ अर्को सेकेन्डमा चाहिँ यो कनिका खानेहरूले चाहिँ हाम्रो यो समाजलाई एकदम खतम पारिराखेको छन्। कनिका खानेहरूले हामीलाई खतम पारिराखेका छन्। र तपाईँलाई थाहा छ हाम्रो मेन स्ट्रिम गभर्मेन्टले के भन्दैछ हैन, हाम्रो यो आदिवासीहरू जस्तो अब मगर, गुरुङ हैन, अब मैले भनेको चाहिँ यहाँ मन्त्रीहरू सोचिरहेको छु, अनि हाम्रो याक्थुङहरूको अथवा लिम्बूहरूको, खम्बुहरूको भनौँ न हैन, हाम्रो नभएकन हाम्रो नेताहरू छन्, लिडरहरू छन्, तर के भन्दाखेरि सबै साथीहरू के त हाम्रो खस आर्यनमुखी भयो क्या। अनि खस आर्यनले के भन्छ त, अब यसलाई हेर्नुहोस्।
एउटा लहर चलेको छ, कसरी अनेकता सिकाउने, पहिचान भनेको छ, अनेकता सिकाएको छ। यति सानो देशमा रुवान्डा बनाउन खोजिएको छ पहिचान भनेर। पहिचानको राजनीति मूर्खताको पराकाष्ठा हो।
र अब हेर्नुहोस्, तपाईँ हामी चाहिँ यस्तो खालको एउटा हाम्रो आइडेन्टिटीलाई चाहिँ जो एउटा खतम पार्नु खोजिराखेको छ नि, अब हैन केपी ओलीका मार्काहरू, अरू हाम्रो आर्यन मार्काकाहरू, अरू खस आर्यन कलेक्टिभली सबैजना भनौँ हाम्रो आइडेन्टिटीलाई खतम पारेकोहरू, तर अहिले आएर चाहिँ हाम्रो खस दाजुहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो मुभमेन्टको लागि सपोर्ट गर्नुभएको छ। तर यसलाई पनि हामीले के त राम्रो नै निहालेर चाहिँ हेर्नुपर्छ। त्यहाँ चाहिँ के त तपाईँको दायाँ बायाँ चाहिँ हुनु भएन हैन, एक भएर अगाडि लाग्नुपर्छ। कस किनभने तपाईँ हाम्रै लागि हो र हाम्रो सन्ततिहरूको लागि। त्यसले गर्दा मैले भनेको यस्तो खालको हाम्रो इन्डिजिनस जुन एउटा लिडर्सहरू छन् र हाम्रो संस्थाबाट गएका हाम्रा तिमीहरूको लिडर हुँ भनेर हामीलाई भन्छन्, तिनीहरूले चाहिँ हाम्रो सबै हाम्रो आइडेन्टिटी के त तहस नहस गरेको छ। एभ्रिथिङमा लिम्बू अरे, लिम्बू अरे, लिम्बू अरे, ओहो उनीहरूको त युएनमा के गर्दैछन् अरे, अनि त्यहाँदेखि यता गभर्मेन्टसँग के गर्दैछन् अरे, अनि पर चाहिँ के त आइडेन्टिटी चाहिँ के त 2021 अथवा तपाईँको यो नेपाली सम्वत होइन विक्रम सम्वत 2078 सालदेखि याक्थुङ हरायो। अब त्यो भनेको त डकुमेन्टेसन हुन्छ नि, पछि गएर हाम्रो सन्ततिहरूले त्यो हेर्छ नि, त्यो हेर्दा के भन्दाखेरि हामी याक्थुङ होइन रहेछौँ त नि, हामी त लिम्बू रहेछ भन्ने खालको हुन्छ। र त्यही खालको नलेज चाहिँ के त कन्स्ट्रक्ट गरेपछि त्यही नलेज डेसिमिनेसन हुन्छ। योमा चाहिँ तपाईँहरूको आजको यो क्याम्पेन छ नि, त्यो क्याम्पेनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो क्याम्पेनमा चाहिँ म जहिले पनि के त अगाडि बढ्नेछु। र हामी जुन चाहिँ यो कनिका खानेहरू छन् नि, यो कनिका खानेहरूलाई चाहिँ हामीले इमिडिएटली के त डिस्करेज गर्नुपर्छ। र हामी चाहिँ हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूले भने जस्तो हामीले चाहिँ आफ्नो आइडेन्टिटीहरूलाई चाहिँ सबल पार्नुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई पनि फेरि म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि अर्को चाहिँ मैले भन्नु खोजेको, अहिले हाम्रो चाहिँ आइडेन्टिटीहरू चाहिँ रिक्लेम गर्नको लागि तपाईँहरू लागे पर्नु भएको छ हैन, तपाईँहरू गर्नुभएको छ। यसरी मैले अघि भनिसकेको छु कि तपाईँहरूले यो काम गरेको चाहिँ हैन, तपाईँ को स्पोन्सर हुनुहुन्छ, अरू को चाहिँ फुनेसाहरूले त्यहाँ गएर फिल्डमा गएर काम गर्नुभएको छ, तपाईँहरूको फोटोहरू राख्नुहोस् हैन, तपाईँको यो बोर्डको राख्नुहोस्, कुन ठाउँमा छ यो छ हैन, त्यसलाई चाहिँ तपाईँहरूले देखाउनुहोस् हैन। अनि तपाईँहरूको त्यो केदेखि एउटा पछि गएर एउटा मिक्पे भन्छ नि, एउटा टोकन पनि रहन्छ यो। अनि अरू हामी विदेशमा बस्ने भिजिटरहरूले पनि के त ए यो ठाउँ यहाँ रहेछ है भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। यहाँ चाहिँ एउटा चाहिँ अर्को एउटा चाहिँ यहाँ श्रीजङ्गा स्क्रिप्टमा छ, अर्को देवनागरीमा छ हैन। अनि मलाई लाग्छ यहाँ कतै चाहिँ इङ्ग्लिसमा पनि भए राम्रो हुन्थ्यो कि, किनभने अबदेखि त्यो भएकोहरू इङ्ग्लिसमा राख्नु पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, किनभने यसलाई यही तपाईँहरूको बोर्डलाई र यो स्पोन्सर गर्नेहरूलाई र फिजिकली गएर यो क्याम्पेनमा सहयोग गर्ने फुने नुसाहरूको पिक्चर जम्मै राखेर चाहिँ के त यो हाम्रो गुगल म्यापमा चाहिँ राख्नुपर्छ र युट्युबहरूमा राख्नुपर्छ। सबै मटेरियलहरू तपाईँले मलाई पठाउनुहोस्। अरूले तपाईँहरूले सपोर्ट नगरे पनि मैले हिजो अस्ति राखेको थिएँ नि, म तपाईँहरूलाई सपोर्ट गर्छु, तपाईँहरूसँग छु। तपाईँहरू म विदेशमा बसे पनि तपाईँहरू जत्तिकै हाम्रो थिबोङ याक्थुङहरूले, याथाङहरूले अनि याक्थुङ सुवाङहरूले गर्दै आएकोलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ। मेरो पढाइ पनि त्यही नै हो, कल्चरल स्टडिज नै हो, त रेटोरिक एन्ड कल्चरल स्टडिज हो, होइन। अनि मलाई त्यो डिजिटल सम्बन्धी पनि धेरै ज्ञान भएको हुनाले तपाईँहरूले गर्नुभएको प्रत्येक कार्यलाई चाहिँ के त म चाहिँ के भने कि डकुमेन्ट गर्दै जाने भन्ने चाहिँ मेरो तपाईँहरूलाई म आश्वासन दिलाउँछु। यसरी हाम्रो कल्चरलाई प्रोटेक्ट गरौँ, यसरी हाम्रो कल्चरलाई प्रिजर्भ गरौँ। हामी चाहिँ तपाईँ हामी चाहिँ जहाँसम्म चाहिँ यो 21औँ शताब्दीले दिएको सम्पूर्ण टेक्नोलोजीहरू के त युज गरेर हामी के त हाम्रो ठाउँमा पुग्नुपर्छ। र तपाईँहरूलाई फेरि म भन्छु, हामीले मौलिकताको र पहिचानको कुरा गर्दाखेरि मौलिकतावादी भन्दाखेरि हेपेर साथीले भन्छ नि, हौ गुफातिर जाने कि क्या हो भनेर भन्छ नि। हौ गुफा होइन हौ, हामी त हो सबै के अरे 21औँ शताब्दीको टेक्नोलोजीहरू जम्मै युज गरेर चाहिँ के त हामी चाहिँ के त तिनीहरूलाई युज गरेर हामी डिजिटाइज गरेर सबै कुरा डकुमेन्ट गरेर अर्को हाम्रो पुस्तामा के त हाम्रा कुराहरू के त हामी पास अन गर्छौँ, हामी त्यसलाई चाहिँ ट्रान्सफर गर्छौँ भनेर चाहिँ हामीले भन्नुपर्छ। र यो जहिले पनि भन्दाखेरि 21औँ शताब्दीको पर्सपेक्टिभबाट भन्नुपर्छ। र यो चाहिँ तपाईँहरूले आज चाहिँ याक्थुङहरूको लागि गर्नुपर्छ। याक्थुङ पान हामीले भन्दाखेरि तपाईँहरू अबदेखि म भन्छु कि इन्डिया, बङ्गलादेश, भुटान होइन, अथवा तपाईँ बर्मा, थाइल्यान्ड, इन्क्लुडिङ नेपाल, नेपाल त झन् छ र युकेमा चाहिँ तपाईँले एटलिस्ट हामी याक्थुङहरूले भेटाउँदाखेरि लिम्बू कुरामा नभन्नुहोस्, याक्थुङ पानै भन्नुहोस् क्या, आफूलाई याक्थुङ नै भन्नुहोस् क्या। किनभने यो अरूले दिएको भनेको त उनीहरूले हामीलाई के त त्यो चाहिँ प्रेस गरेर, सप्रेस गरेर, अप्रेस गरेर होइन, बाई फोर्स अर कोर्सन के हगे ह मुते काटौँला भन्ने हो क्या। त्यो कोर्सन भनेको चाहिँ बाई फोर्स अर कोर्सन त्यो लेख्नु लागेको क्या होइन। जस्तो तर हामीले सुब्बा दियो, हामीले सुब्बा लेख्न छाड्यौँ, हामीलाई राई दिएको थियो, राया दिएको थियो, हामी सबै लिम्बूहरूलाई राया लेख्थ्यौँ। यो पृथ्वीनारायण शाहले अथवा त्यो कन्ट्र्याक्टमा त्यो देखिन्छ नि, सबैको राया छ क्या, त्यो सबै राजाहरूको अथवा सरदारहरूको। अनि त्यहाँदेखि यो सेनहरूको पालामा हामी सबैले राई लेख्थ्यौँ, तर हाम्रो खम्बु दाईहरूले, दाई भाइ दिदीबहिनीहरूले अझै पनि के त राई नै लेख्छन्। सायद एक दिन तपाईँहरू पनि फर्केर खम्बुमै लेख्नुहुन्छ होला। तर अब त हामी त अब किराँतै भनेर हुन्छ। तपाईँले किराँत अप्रुभ गर्नु भनेको, तपाईँले चोङ अप्रुभ गर्नु भनेको होइन, तपाईँहरूले चाहिँ के त सुब्बा र लिम्बू अप्रुभ गर्नु भनेको चाहिँ के हो भनेपछि त्यो भनेको हामी तिमीहरूसँग फाइट गर्न सक्दैनौँ। नलेजमा हामी इन्फेरियर छौँ, धनमा हामी इन्फेरियर छौँ, ज्ञानमा हामी इन्फेरियर छौँ।
अब मेरो भाइ र मेरो हाइट पनि मिल्दैन, अनुहार पनि मिल्दैन, थुप्रै मिल्दैन, पहिचान त आफ्नो आफ्नो होला नि, मारामार गर्ने पहिचानको सवाल लिएर उसको ससुराली र मेरो ससुराली पनि मिल्दैन। अब पहिचानको लडाइँ गर्ने, पहिचानको राजनीति मूर्खताको पराकाष्ठा हो।
हे बा, तपाईँले जे दिनुहुन्छ तपाईँकै ठिक हो भनेको हो क्या त्यो भनेको। त्यसले गर्दाखेरि तपाईँले कम्ब्याट गर्नु सक्नु तपाईँ छाडिदिनुहोस् न। हाम्रो यङ जेनेरेसनहरू छ नि, यङ हाम्रो याक्थुङ भाइ बहिनी फुने नुसाहरूले के गर्नु पर्यो भने तपाईँ यदि कम्ब्याट गर्नु सक्नुहुन्न भने यङ जेनेरेसन दिनुहोस् क्या, उहाँले गर्नु सक्नुहुन्छ। र अर्को कुरा भनेको सम्पूर्ण नेपालको पूर्वदेखि पश्चिमसम्म छरेर बस्नुभएको यो हाम्रो हिमालयन इन्डिजिनस पिपल्सहरूले, कम्युनिटिजहरूले के सम्झिनु पर्यो भने तपाईँ हाम्रो राइट, यिनीहरूको तपाईँ हामीले अगेन्स्टमा बोल्यौँ भने हामीलाई अरेस्ट गर्छन्। भोलि गएर यो मेरो हिजो अस्ति जुन मैले बुक पब्लिस हुँदैछ भनेको छु, त्यो बुकले गर्दाखेरि मलाई खतम पार्न पनि सक्छन्, किनभने त्यो बुक नर्मल बुक छैन क्या। त्यो बुक पढ्दाखेरि तपाईँको रगत उम्लिन्छ होइन, तपाईँ रुनु पनि हुन्छ होला र तपाईँ धेरै स्याड पनि बन्नुहुन्छ होला। र त्यसले चाहिँ किनभने त्यसले तपाईँको हिस्ट्री देखाउँछ। हिस्ट्री किन आवश्यक पर्छ भने मैले हिस्ट्री दोहोऱ्याएको भने यहाँ अर्को सिभिल वार होस् भनेर हिस्ट्री दोहोऱ्याएको होइन, मैले देखाएको होइन। मैले हिस्ट्री किन देखाएँ भने अनेस्ट हिस्ट्री, त्यहाँ अब छेत्रीलाई चित्त दुख्छ, बाहुनलाई चित्त दुख्छ होइन, किनभने अब चाहिँ हामीले लुकाएको हिस्ट्री यिनीहरूले उक्कायो भन्ने हुन्छ। मैले कति वर्ष दुःख गरेर त्यो निकालेको इतिहास हो, मैले एक सुता पनि मैले एक्जाजरेट गरेको छैन होइन। तर मैले किन हिस्ट्री लेखेँ? अब यस्तो खालको अप्रिय घटना चाहिँ हाम्रो खस र आर्यन ग्रुपबाट हामीलाई नहोस् भन्नु चाहिँ मेरो मेन अब्जेक्टिभ हो। त्यसले गर्दाखेरि मेरो साथी बाहुन छ, मेरो ससुराली बाहुन हो, मेरो ससुराली घिमिरे हो, छेत्री हो। No, that doesn't work. हामी जति उहाँलाई रेस्पेक्ट गर्छौँ, म अहिले नेपाली बोलेर रेस्पेक्ट गरिराखेको छु, त्यस्तै गरेर उहाँले पनि हाम्रो भाषा केही केहीसम्म, हाम्रो मुन्धुम केही केहीसम्म उहाँले त्यतिकै त सिक्नुपर्छ, बुझ्नुपर्छ। किनभने उहाँहरू हाम्रो गाउँमा, हाम्रो घरमा, हाम्रो चाहिँ हाम्रो कोठेबारीमा चाहिँ खोसेर हामीलाई खोसेर उनीहरू बसे, हैन? हाम्रो घरभित्र आएर उनीहरूले खेदाएर चाहिँ हाम्रो हजारौँ लाखौँ चाहिँ हाम्रोलाई खेदाए। हामी उहाँहरूको त्यति गर्दा गर्दै पनि के त, तपाईँको ब्रिटिस लाइब्रेरीमा लेखेको तपाईँलाई योभन्दा पहिले भनेको छु, पेनीसँग हाम्रो कुरो मिल्दैन। जबसम्म पेनीहरू चाहिँ यो याक्थुङ लाजे फर्केर जाँदैनौँ, तबसम्म हामी फर्केर आउँदैनौँ भनेर चाहिँ गएका छन्। त्यसको मतलब के भन्दा कि लिम्बू दियो भने हुन्छ, हामी सबैले लिम्बू लेख्नुपर्छ। लिम्बू त यो माराङले बुझेकै छैन, लिम्बू लेख्दा यति फाइदा हुन्छ। के को फाइदा हुन्छ? के भनेको त्यो भनेको तपाईँको आफ्नो आइडेन्टिटी जे छ त्यसमा तपाईँ फाइट गर्नु पर्यो। अर्कोले दिएको आइडेन्टिटीमा तपाईँ लागेर हुन्छ? तपाईँ लिम्बू मात्रै लेख्यो भने लिम्बू कहिले लेखेको छ नि? तपाईँको 250 वर्षभन्दा पछाडि हो, त्यसको मतलब खस र आर्यनभन्दा पछि मात्रै आएको भनेर देखाउँछ। यस्तै याक्थुङहरू चाहिँ हाम्रो चाहिँ उल्टो पाल्टो क्याम्पेनमा लाग्ने याक्थुङहरूले हिजो 16औँ शताब्दी, 18औँ शताब्दीमा हामी आएको छिरेको याक्थुङ लाजे भन्छन्। फेरि उनीहरूको के त माङ्गेना yok चाहिँ पहिलेको देखाउँछ। त्यस्तो ताक परे तिवारी नत्र गोतमे भन्छ नि हाम्रो बाहुन छेत्री बाहुन साथीहरू, त्यस्तो चाहिँ नगरौँ क्या तपाईँ हामीले। त्यसले गर्दाखेरि यो सन्देश चाहिँ एकदम स्ट्रङली जाओस्। र अन्तिममा तपाईँलाई म के रिक्वेस्ट गर्छु भने हाम्रो याक्थुङ, हैन, अथवा हाम्रो लिम्बुवान पोलिटिक्समा चाहिँ एउटा फेथ भएको, हैन, एउटा लिडर्सहरूमा चाहिँ एउटा फेथ भएको, हैन, तपाईँ चाहिँ एउटा भित्र थियो नि एउटा फेथ, हैन, नेपालीमा के हुन्छ, हैन, आस्था भएकोहरूले धेरै हाम्रो पोलिटिकल लिडरहरूलाई तपाईँहरूले सपोर्ट गर्नुभयो। तपाईँहरूले लाखौँ, हैन, करोडौँ तपाईँहरूले के त उहाँहरूको लागि खर्च गर्नुभयो। अब म तपाईँहरूलाई भन्छु, म एक सुता पनि नबढाएर, हैन, वर्ष पाएको जम्मै चाहिँ डकुमेन्टेसन गर्नु छ मैले। तपाईँहरूले म के रिक्वेस्ट गर्छु भने यो मेरो क्याम्पेनमा, यो हाम्रो क्याम्पेनमा, अब म हाम्रो क्याम्पेनमा को को साथीहरू हुनुहुन्छ भनेर चाहिँ म 1-2 महिनामा कुरा गर्छु भनेको थिएँ। अझै म उहाँहरूसँग डिबेट डिस्कसन गरिरहेको छु। अब चाहिँ पोलिटिकल लिडरलाई माथि लगेर हाम्रो जुन एउटा याक्थुङहरूको खाम्बुङ लुम्बुङ आइडेन्टिटी छ त्यसलाई तहस नहस पार्नु भन्दाखेरि पनि, हैन, तपाईँहरूले चाहिँ हाम्रो यो डकुमेन्टेसन क्याम्पेन, हाम्रो यो मुभमेन्ट, हाम्रो ल्यान्ड बेस्ड आइडेन्टिटीलाई रिक्लेम गर्ने, मुन्धुम बेस्ड आइडेन्टिटीलाई रिक्लेम गर्ने, हाम्रो चाहिँ यो ट्रेडिसनल थिबोङ याक्थुङहरूको एउटा के अरे ट्रेडिसनलाई चाहिँ रिक्लेम गर्ने र त्यसलाई प्रोटेक्ट गर्ने, प्रिजर्भ गर्ने, जसरी चाहिँ याक्थाङ थिबोङ याक्थुङ याक्थुङ सोहाङले प्रोटेक्ट गरेको भएर त अहिले हामी याक्थुङ लाजेमा यसरी चाहिँ हाम्रो आफ्नो आइडेन्टिटी रिक्लेम गर्ने भएका छौँ। त्यस्तै गरेर 1000, 500, 1000, 2000 वर्ष पछाडि पनि हाम्रो सन्ततिहरूलाई हाम्रो स्पेसको बारेमा हामी जस्तै बोल्न सक्ने र हामीभन्दा राम्रो सक्ने चाहिँ एउटा के त एउटा एनर्जी दिनुपर्छ उहाँलाई। त्यो भनेको के हो त? डकुमेन्टेसन हो। तर यो पोलिटिक्सबाट कति धेरै हुन्छ र डकुमेन्टेसनबाट कति हुन्छ, यो तपाईँले आफै इभ्यालुएट गर्नुहोला। र म तपाईँलाई फेरि पनि के रिक्वेस्ट गर्छु भने यो डकुमेन्टेसनको लागि तपाईँ हाम्रो पोलिटिक्समा मात्रै यति धेरै धनराशि खर्च नगर्नुहोस् र हामी सबै मिलेर के त यसको चाहिँ डकुमेन्टेसन गरौँ भनेर भन्नुहोस्। तपाईँहरूलाई जहिले पनि तपाईँहरूको पछि छु। रिसर्चको लागि मलाई सपोर्ट गर्नुहोस्। म I'm always with you, म तपाईँहरूसँगै छु र यो क्याम्पेनमा जहिले पनि तपाईँहरूसँगै हुनेछु। र यो तपाईँहरूले एकदम राम्रो इभ्यालुएट गरेर तपाईँलाई कस्तो लाग्छ, तपाईँहरूले कमेन्ट सेक्सनमा भन्नुहोला अथवा मलाई मेसेज गर्नुहोला अथवा मलाई इमेल गर्नुहोला। यति भन्दै आज तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। सेवारो, नमस्ते।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।